आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा विशेष गरेर यो तपाईहरूले लगाउने पाउजु र औँठीको बारेमा मैले व्याख्या विश्लेषण गर्दैछु। आजको प्रस्तुतिको चाहिँ नाम विशेष गरेर पाउजु र औँठीको झलक। यसले कस्तो किसिमको तपाईको झलक दिन्छ, कस्तो किसिमको शक्ति दिन्छ, के कस्तो तपाईको चाहिँ उर्जा दिन्छ, के कस्ता नेगेटिभ इनर्जीहरूलाई यसले चाहिँ कम गर्छ भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गर्दैछु। पाउजु अथवा पाइजु भन्ने त तपाईलाई चाहिँ थाहा नै छ। विशेष गरेर पाउजु चाहिँ तपाईको चाँदीको लगाइन्छ, सुनको पाउजु चाहिँ तपाईको चाहिँ भुलेर पनि नलगाउने। र चाँदीको पाउजु लगाउँदाखेरि पाउजुले कहीँ तपाईको के हुन्छ भने त्यो प्रकृतिमा भएको प्राकृतिक ऊर्जालाई तपाईको चाहिँ तानेर शरीरमा ट्रान्सफर गर्नको लागि, त्यो शक्ति शरीरमा ट्रान्सफर गर्नको लागि पाउजुले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यो चाहिँ चाँदीको अब खुट्टामा लगाइन्छ, यो त तपाईहरूलाई जानकारी छ नै। र यसको अतिरिक्त यदि तपाईको खुट्टा निदाउने, खुट्टा झमझमाउने र साह्रै आलस्यता लाग्ने, अल्छी लाग्ने, हिँड्न डुल्न मन पटक्कै नलाग्ने, बिहान अबेरसम्म तपाईलाई चाहिँ उठ्न मन लाग्दैन भने, जोस जाँगर पटक्कै छैन भने, त्यस्ता अल्छिनी अथवा जाँगर नलाग्ने महिलाहरूलाई, जाँगर लाग्नेलाई त झनै राम्रो हुने भयो, जाँगर तपाईलाई लाग्दैन भने त्यो पाउजु लगाउन साथ यसले चाहिँ त्यो किसिमको सकारात्मक ऊर्जा शक्ति चाहिँ तपाईलाई चाहिँ दिन्छ। किन भन्दा चाँदीले प्रकृतिमा भएको सकारात्मक ऊर्जालाई सबभन्दा बढी ग्रहण गरेर त्यो शक्ति शरीरमा ट्रान्सफर गर्न सक्ने क्षमता भएको तपाईको चाहिँ एक महत्त्वपूर्ण धातु हो चाँदी। र अर्को कुरो, यदि तपाईको बच्चा बच्चीहरू साह्रै बिमारी हुनेछन्, बच्चा बच्चीहरू अलिकति तपाईको चाहिँ कमजोर छन्, दौडधुप गर्न सक्दैनन्, अलिकति बच्चाहरूको शरीर कमजोर छ भने पनि चाँदीको बाला बनाएर खुट्टामा र तपाईको हातमा पनि लगाउन सकिन्छ। तर चाँदीको बाला बनाउँदाखेरि तपाईको चाहिँ त्यसमा चाहिँ सुन चाहिँ खुट्टामा लगाउने बालामा चाहिँ तपाईले मिश्रित चाहिँ सुन मिश्रित चाहिँ नगर्नुहोला। कसै कसैले पञ्चधातुको बाला बनाएर खुट्टामा लगाइदिने चलन छ। सुनलाई चाहिँ भुलेर पनि कहिले पनि कम्मरभन्दा तल चाहिँ सुनलाई चाहिँ नलगाउने। कम्मरभन्दा तल लगाएको सुनले चाहिँ सकारात्मक उर्जा दिँदैन, राम्रो फाइदा चाहिँ गर्दैन। कम्मरभन्दा तल लगाउने चाँदी नै हो। र त्यसैले गर्दाखेरि त्यो बच्चाहरूमा तपाईको चाहिँ बिमारी हुने, अलिकति कमजोर हुने, छिटो हिँड्न नसक्ने, उभिन नसक्ने, अलिकति बच्चाहरूका चाहिँ तपाईको चाहिँ हात खुट्टाहरू टुट्ने फुट्ने भइरहेका छन् भने पनि चाँदीको बाला बच्चाहरूलाई लगाइदिँदाखेरि त्यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। तर आजको प्रस्तुतिमा भने हामीले पाउजु र औँठीको झलक, औँठी पनि चाँदीको औँठी है, फेरि सुनको औँठीको कुरा गरेको छैन आज हामीले। त्यस्तै गरेर यो चाँदीको पाउजुले रक्त सञ्चारलाई सुचारू गर्नको लागि र तपाईको चाहिँ रक्त अल्पताको लागि पनि, तपाईको रक्त अशुद्धि छ भने पनि अशुद्ध रक्तलाई शुद्धिकरण गर्न पनि चाँदीको पाउजुले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। रक्त सञ्चालनलाई सुचारू गर्न अथवा गर्नको लागि पनि ठुलो मद्दत पुर्याउँछ चाँदीको पाउजुले। त्यस्तै गरेर तपाईको घुँडा दुख्छ, हड्डी अलिकति तपाईको चाहिँ कमजोर छ, ढाड दुख्छ, गर्दन दुख्छ, अगाडि झुक्न मिल्दैन भने पनि प्र्याक्टिकल्ली भयो। यो कतिपय कुराहरू मैले अध्ययनको पाटो त एउटा कुरो भयो, आफ्नै प्र्याक्टिकलको आधारमा पनि तपाईलाई मैले जानकारी दिएको छु है। चाँदीको पाउजुमा त्यति तपाईको चाहिँ शक्ति र उर्जा चाहिँ हुन्छ। यो कतिपय कुराहरू मैले प्र्याक्टिकल आफूले नलगाए पनि लगाएको मान्छेको तपाईको चाहिँ प्र्याक्टिकलको आधारमा उहाँहरूबाट पाएको जानकारी तपाईहरूलाई मैले दिएको छु। मैले पाइजु लगाउने कुरो त भएन, त्यो अरूबाट पाएको जानकारी, प्र्याक्टिकल जानकारी तपाईलाई मैले यहाँबाट जानकारी दिइरहेको छु। बच्चाहरूको लागि मैले भनिहालेँ, बच्चाहरू तपाईँको चाहिँ को हात खुट्टाहरू तपाईँको चाहिँ चाँदीको बाला लगाइदिँदा बित्तिकै अब हात खुट्टाहरू भाँचिने टुट्ने फुट्ने हुँदैन, हड्डी एकदम मजबुत हुन्छ। बच्चाहरूको चाहिँ शरीर एकदम हड्डी मजबुत भइसकेपछि, हड्डी भनेको त भित्रको मेन चाहिँ तपाईँको चाहिँ अग्राख भनेको त हड्डी नै हो। हड्डी बलियो भइसकेपछि बाहिरको छाला कम भए पनि तपाईँको केही फरक चाहिँ पर्दैन, मासु कम भए पनि केही फरक पर्दैन, तर हड्डी चाहिँ तपाईँको चाहिँ बलियो चाहिन्छ। यदि बच्चाको त तपाईँको हड्डी चाहिँ बलियो बनाउने हो भने र तपाईँको श्रीमती, छोरी, नातिनी, बुहारीहरूको तपाईँको चाहिँ हड्डी बलियो बनाउने हो भने पाइजु चाहिँ कम्पलसरी लगाउन नै पर्छ।
तपाईले माने पनि नमाने पनि, जस जसले मान्नुहुन्छ लगाउनुहुन्छ लाभै हुन्छ, जस जसले मान्नुहुन्न लगाउनुहुन्न लाभ हुन्न, त्यति मात्रै फरक। अर्को कुरो, ढाड गर्दन तथा खुट्टाको दुखाइमा पनि यसले चमत्कारिक रूपमै फाइदा पुर्याउँछ। यो चाहिँ मैले अगाडि पनि भने। र यस पछाडि यो पाउजूको कुरो त मैले गरेँ, अब आयो औँठी। औँठी चाहिँ यो चाँदीको औँठी है, तर यो हातमा लगाउने औँठीको कुरा गरेको छैन, खुट्टामा लगाउने औँठीको कुरा। यसलाई बिछुवा अथवा बिच्छी पनि भन्छन्, तर लगाउँदाखेरि बिच्छी आकारको होइन, चक्राकारको है, चक्राकारको पाँचवटा तपाईँको चाहिँ पुष्पदल जस्तो चाहिँ भएको, पुष्पको अब पत्र भएको है, कमलको नै गुलाबको पत्र जस्तो सानो यस्तो यस्तो तपाईँको चाहिँ पाँचवटा पत्र आकार पत्र भएको चक्राकारको तपाईँको चाहिँ त्यो चाँदीको औँठी खुट्टाको दोस्रो औँलामा है, खुट्टाको दोस्रो औँलामा, दोस्रो औँला भनेको हातको दोस्रो औँला यो भयो भने खुट्टाको पनि यो बुढी औँला पछिको औँलालाई तपाईँको दोस्रो औँला भनिन्छ। हो त्यो खुट्टाको दोस्रो औँला है, खुट्टाको बुढी औँला पछाडि, हातको बुढी औँला चाहिँ तपाईँको यो भयो भने हातको यो औँला भयो भने खुट्टाको पनि यही दोस्रो औँला है। खुट्टाको दोस्रो औँलामा चाँदीको चक्राकारको तपाईँको 5 पत्र सहितको तपाईँको चाहिँ औँठी तपाईँको चाहिँ लगाउँदाखेरि त्यो औँलाको प्रत्यक्ष कनेक्सन चाहिँ है, त्यो औँलाको प्रत्यक्ष कनेक्सन चाहिँ तपाईँको गर्भाशयसँग हुन्छ र हृदयसँग हुन्छ। र यदि तपाईँ महिला हुनुहुन्छ, तपाईँ नारी हुनुहुन्छ, तपाईँको गर्भाशय सम्बन्धी तपाईँको चाहिँ पीडा छ, गर्भाशयमा तपाईँको फोका बिमिराहरू आउने, सिस्टहरू आउने, तपाईँको चाहिँ महिनावारी तपाईँको अनियमित हुने, तपाईँ महिनावारी हुँदाखेरि अलिकति तपाईँको तल्लो पेट बढी दुख्ने, बढी पीडा हुने छ भने यसले चमत्कारिक रूपमा तपाईँको चाँदीको औँठीले त औँठीलाई खुट्टाको दोस्रो औँलामा बनाएर लगाउँदा बित्तिकै यसले चाहिँ चमत्कारिक रूपमा तपाईँको गर्भाशयलाई अत्यन्तै मजबुत बनाउँछ। र विवाह पश्चात चाहिँ तपाईँलाई लामो समयसम्म तपाईँको गर्भाशयले तपाईँको बच्चा एक्सेप्ट गरेको छैन भने, विवाह पश्चात है, विवाहपछि लामो समयसम्म श्रीमान श्रीमतीसँगै बस्दा बस्दै पनि तपाईँको गर्भाशयले सन्तान एक्सेप्ट गरेको छैन भने पनि यसले त्यो सन्तान एक्सेप्ट गर्नको लागि निसन्तान दम्पतिको लागि त यो त एकदम वरदानै साबित भएको छ। फेरि यस्तो पनि हुन्छ, खुट्टाको औँला चाहिँ चाँदीको औँठी लाउँदा गर्भ बलियो हुन्छ भनेर यो चाहिँ भन्नु होला। तपाईँको कस्तो हुन्छ नि, हातको औँलामा करेन्ट लाग्दा दिमागमा झड्का लाग्छ। शरीरको पोइन्टहरू हुन्छ, कुनै कुनै पोइन्टहरू यस्तो हुन्छ जुन ठाउँमा तपाईँको कुनै धातुको, कुनै रत्नको अथवा कुनै चाहिँ तपाईँको स्पर्श हुँदा बित्तिकै फरक ठाउँमा त्यसको चाहिँ तपाईँको चाहिँ झनक आउँछ हो, यसले चाहिँ तपाईँको त्यसको चाहिँ प्रभाव पर्छ। हो यो खुट्टाको दोस्रो औँलाको सबभन्दा बढी कनेक्सन चाहिँ तपाईँको गर्भाशय र हृदयसँग, मुटुसँग हुने भएको कारणले गर्दाखेरि गर्भाशयलाई तपाईँको मजबुत बनाएर मुटुको धड्कनलाई तपाईँको चाहिँ अनुकूल बनाउनको लागि, नियमित गर्नको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यो औँठी लगाउनाले मैले भनिहालेँ, नम्बर 1 मा गर्भाशयलाई अत्यन्त मजबुत बनाउँछ। गर्भाशय मजबुत भइसकेपछि नम्बर 2 मा यो तपाईँको चाहिँ बिच्छी अथवा बिछुवा अथवा चाँदीको औँठी तपाईँको खुट्टाको दोस्रो औँलामा लगाउँदा बित्तिकै बच्चाहरू गर्भाशय मजबुत भइसकेपछि बच्चाहरू अत्यन्तै हृष्टपुष्ट हुन्छन्। जमिन राम्रो भइसकेपछि त्यहाँ बिरुवा सप्रिने हो, जमिन ठिक छैन भने त्यहाँ लगाएको बिरुवा पनि सप्रिन्न हो। यसैले गर्दाखेरि गर्भाशयलाई मजबुत गर्नको लागि पनि यो चाँदीबाट बनाइएको खुट्टामा लगाउने औँठीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर निसन्तान दम्पतिको लागि यो वरदान नै साबित भएको छ भनेर मैले भनिहालेँ। यदि तपाईँ विवाह पश्चात पनि तपाईँलाई चाहिँ सन्तान भएका छैनन् भने यो प्रकारको चाँदीको औँठी बनाएर खुट्टाको दोस्रो औँलामा लगाउँदा बित्तिकै तपाईँ सन्तानले भरिपूर्ण हुनुहुन्छ, तपाईँको कोख चाहिँ तपाईँको चाहिँ भरिन्छ निसन्तान हुनुहुन्छ भने। र तपाईँको महिनावारी तपाईँको एकदम अनियमित छ भने त्यो तपाईँको अनियमित भनेको, महिनावारी अनियमित भनेको त तपाईँले बुझ्नुहुन्छ होला, कहिले तपाईँको एक महिनामा महिनावारी हुने, कहिले 3 महिनामा पनि नहुने, यस्तो किसिमको तपाईँको महिनावारी अनियमित छ भने महिनावारीलाई नियमित गर्नको लागि पनि यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। र महिनावारी हुँदाखेरि तपाईँको अधिक रक्तस्राव हुन्छ, तपाईँको चाहिँ यतापट्टि आएर तपाईँको चाहिँ यो महिनावारी हुँदा तपाईँलाई असाध्यै पीडा हुन्छ, दुखाप बढी हुन्छ भने यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर गर्भाशयमा आउने फोका, बिमिरा तथा सिस्ट जस्ता समस्याहरूको लागि पनि चाँदीको औँठी बनाएर खुट्टाको दोस्रो औँलामा लगाउँदाखेरि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। चाँदीले जमिनबाट तपाईँको चाहिँ उर्जा ग्रहण गरी, उक्त औँठीले जमिनबाट उर्जा ग्रहण गरी त्यो ऊर्जालाई, त्यो शक्तिलाई तपाईँको शरीरमा प्रवाह गर्नको लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा मैले यो पाउजु र चाँदीको औँठीको झलकको बारेमा तपाईँलाई मैले जानकारी दिएँ, यसका फाइदाहरूको बारेमा जानकारी दिएँ। यसमा तपाईँलाई कुनै त्यस्तो कन्फ्युज भयो भने तलको नम्बरमा सम्पर्क गरेर पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ। त यसको बारेमा है, फेरि यहाँ फोन गरेर फोनबाट तपाईँको चिना हेर्ने चाहिँ हुँदैन नि। फेरि तपाईँको यो मैले दिएको प्रस्तुतिमा तपाईँलाई कन्फ्युज भयो भने यो चाहिँ फोन गर्नु भने यसबाट तपाईँले जानकारी पाउनुहुन्छ। के हो चाँदीको औँठी, के हो चाँदीको पाउजु, कसरी लगाउने, कुन बार लगाउने, कस्तो प्रकारको लगाउने भन्ने कुराको लागि तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको यो प्रस्तुति कस्तो लाग्छ, तपाईँहरूले हाम्रो प्रस्तुतिलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय होस्, कल्याण होस्।